हेलो नमस्ते, हेलो नमस्ते साथीहरू।
नमस्ते भान्जी।
हाम्रो अमाजु यहाँ पुरा। ए अमाजु नमस्ते।
नमस्ते, ल आशीर्वाद छ।
फुपू नमस्ते।
ज्यू।
के छ हालखबर? के छ हालखबर?
हालखबर हग्ने मुट्ने।
ए हामीलाई अब आउँदैन भन्नुभएको थियो, हामी आयौँ त।
आउँदैन भनेर किरियालेर गयो भने आउनै पर्छ।
लौ जा, हामी फेरि आउँछौँ भनेर त ढाँटेको भन्नुभएको थियो अस्ति नै आउँदा, फेरि आयौँ त अनि।
आउने हो नि। नमरे कालोले साँचे आउँछन्, आइन्छ नि।
कालोले साँचे भेट हुन्छ बाँचे।
बाँचे ऐ गाँठे।
फुपूलाई ऱ्याप हान्न आउने रहेछ, ऱ्याप ठ्याक ठ्याक मिलाउने, ठ्याक ठ्याक मिलाउन आउनु रहेछ त अनि।
फेरि रातभरि त्यो मादललाई हेरेको हेरे गरेँ।
मादल कहाँ छ र मादल?
ओ ऊ त्यहाँ छ ती, ऊ त्यो गाडीमा जम्मैले त्यो मादलमा हाले।
छ र?
त्यो मादल।
भोट हालेको?
चुनाव आउन लागेर नेपालमा फुपूलाई त
भोट हालेको?
भोट हालेको रे भोट।
भोट हालेको होइन ए हो, त्यति त्यो मादलमा हालेर उमै डल्लो बेलुकी त यो बेलुकी बेलुकीबाट त यो लुगाइदिए। यो के अरे गाडी चाहिँ लुगाए।
भोटको गाडी? पहिला त त्यस्तो गर्थ्यो नि त।
मादलमा भोट हाल्या म्याग्दी आउँछ बस भन त।
यहाँ हेरेर भन्नु फुपू,
मादलमा भोट हाले।
ठुलो दाइले फुपू ए के अरे बजैरुको कति दिदी बहिनी थिए अनि कहाँ कहाँ बिहा भएको थियो भनेर सोध है भन्नुभएको थियो क्या ठुलो दाइले।
के अरे
भन्नु यहाँ बजैको कति बहिनी थिए? दुई बहिनी बजैहरू?
हामी
बजैको।
बजैका बजै हजुरको आमा।
आमा।
आमाको कति दिदी बहिनी थिए?
एउटा बर्जुला जेठी बर्जुला एउटा के अरे डरुवा
डरुवा
थियो नि।
कति बहिनी थिए त? भर्जुला दरुवा
डरुवा।
बजैरुको धेरै दिदी बहिनी थिए र? कति दिदी बहिनी थिए त?
जेठीबाटको त्यताको गए, कान्छीबाटको हाम्रो बा नानी फुपू
ए
कान्छीबाट।
एउटा छोरी नानी फुपू छैनन् गरे, के गर्ने।
हल्दानी फुपूको बुहारी नि बितेको थाहा छ?
थाहा छ हामीलाई।
ए हल्दानी फुपूको बुहारी नि बिते थाहा भयो?
ए
बित्यो नि,
बिर्सेको आमा।
बितेको रे भरे थाहै पाइएन। यो के अरे
भनेको भन्डेको।
हिँड्नु सक्ने भएको आबै बाबै गरी जाने हुन्छ, आएनन् भनिहालन।
अनि एउटा त अनि पालीखेत नि पहिलो गएको अरे त हो बजैको।
जेठी फुपू उनका
ए जेठी फुपू चाहिँ पालीखेत पहिलो गएको।
पालेखेत गएको जे दुई हो, त्यो जेठीबाटको हो का।
ए जेठीबाटको चाहिँ पालीखेत पहिलो गएको।
पालेखेतको ठुलो जेठी फुपू। यो त हाम्रो बा कान्छीबाटको, कान्छी फेरि कति आउँदैन क्या।
तपाईँले सोध्नुभयो बजैको।
बजैको सोधेको के, बाजेको होइन क्या, बजैको। बजै।
बजैको हो।
बजैको दिदीबहिनी कति थिए रे?
ए
बजै भनेको हजुरको आमा के, मेरो बजै हजुरको आमा।
छामा ठुलामाहरू कति थियो भन्नु न।
हजुरको छामा ठुलोमा आमाहरू कति थिए? बजैको क्या, बजैको दिदीबहिनी कति थिए?
बजैको दिदी बहिनी थिएनन् क्या। मेरो हाम्रो कान मेरो फुपू सक्कै फुपू हुन् करे, उहाँ मलाई बिहा गर्नेको घरको सक्कै फुपू हुन्, को छोरा हुन्। फेरि धेरै वर्ष
ए के हो, के हो, के हो फुपू?
कति कति दुई नलको हुन् क्या, दुई नलको, जेठीबाटको कान्छीबाटको। हाम्रो आमा हाम्रो कान्छीबाटको भएको र हेला हेला
कान्छीबाटको कतिवटा दिदीबहिनी?
कान्छीबाटको त्यति हुन् त्यति।
ए बजै मात्रै हुन् छोरी?
बजै एउटा हल्दानी फुपू हो।
बहिनी।
फेरि त्यस्तै कति आउँदैन क्या मलाई।
त्यसो भए भङ्कसे गएर आलु लाउनु भएको थियो, आलु पहिला।
बाटैमा टम्मसै निन लाग्ने उम्दै त्यो ऊ गर्ने क्या।
फुपू यो घडी गाडियो क्या? ए होइन रहेछ नि,
गाह्रो छैन पो
हो दाम बसेछ नि अलिअलि। अनि अरू हालखबर के छ त फुपूको? नेपाल जानु मन लाग्छ?
लाग्छ नि। कहिले जान्छौ तिमीहरू?
हामी अर्को साल जाने भनेको।
अर्को साल?
अब फुपू भदौमा 90 वर्ष पुग्ने। अब आउने महिनामा तपाईँ 90 वर्ष पुग्ने, 90 पुग्ने हो।
90?
90 वर्ष पुग्ने हो अब। 90 वर्ष पुग्ने हो अब तपाईँ अर्को महिना। ए
कति कतिको हुँदैछ
भदौको कति कति हो त?
तपाईँ?
भदौको 3 गते।
ए भदौको 3 गते त आइसकेछ त। ल फुपूलाई जन्मदिनको शुभकामना त नि, अब आइसकेछ त भदौको 3 गते त, अब 2 दिन छ, 2 दिन छ अब।
शनिबार रहेछ।
फुपूलाई जन्मदिनको शुभकामना।
ए
यहाँ हेर्नु, यहाँ
अब मङ्गलबार।
2 दिनपछि बर्थडे रहेछ, शुभकामना भनेको फुपूलाई।
मङ्गलबार हो र भगवान्जी?
अब 2 दिन त नि
अब मङ्गलबार हो र?
होला नि खै।
लगाइदिने हो र है। है यता हेर्नु, यता झर्या रहेछ फुपू कपाल, कपाल झरेछ।
जम्मै झरेर इति इति नुहाउने, इति इति फल्या फले।
कि केटाको जस्तो काट्ने हो र त फुपू, कि केटाको जस्तो काट्ने हो र त, छोटो पानी क्या
यता रहेछ त कान्नेर रहेछ
हो र।
काट्दैन मैले।
उतापट्टि कान्ने,
मन काटिदिनु
धेरै झरे नि, मेरो पनि बेसरी झरे फुपू यहाँ त, यहाँको कपालमा बेसरी झर्ने रहेछ।
यहाँ त झर्छ त।
मेरो पनि बेसरी झऱ्यो क्या।
यस्तो ल लट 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 के हो नि, त्यति माथि
कति झर्छ झर्छ अनि के त।
कपाल पातलो रहेछ अहिले अब त।
जाडो छैन, केही छैन।
मलाई अलिक जाडो होला जस्तो भयो क्या, यो ठुलो बाबुले लगाएको
आज जाडो जाडो दिन गरे है, आज जाडो जाडो दिन गरे नि,
टुरिस्टको लागि जाडो हुन्छ नि।
जाडो छ क्या।
धेरै टाइट गरे दुख लाग्यो नि फेरि।
यता
अगाडिबाट लगाइदिनु हुन्छ।
यताबाट यताबाट लगाइदिनु पऱ्यो ल।
त्यो लगायो भने टमक्क माने जस्तो हुन्छ अरे। अनि त्यो टाउको दुख्ने, टाउको दुख्ने अरे क्या,
फुपूलाई अब झिल्के देख्यो नि अब टोपी लाएर झिल्के फुपू देखिनु भयो। ए उल्टै लाग्यो खै खै अन्त फुपूले छामे छामे गरेर
उल्टी लगाइदिएको।
त्यो अप्ठ्यारो भयो।
घोच्थ्यो घोच्थ्यो। अरे ओहो ल बल्ल यस्तो रहेछ।
अहिले मुटेको मुटेको भएर पानी लगाइदिएको अहिले
लौ जाऊ पक्रे पक लौ जा।
यो पुरानो पुरानो भयो है, लाउँछु त लाउँछु।
त्यहाँ लाग्यो लागेको गर्दैछ
अनि अस्ति माइजूले आउने बेला मिट्टी दिएको थियो त टाटनको, त्यो कहाँ हालिस् भनेको भने त्यहाँ कहाँ हालिस् कहाँ हालिस्।
मन पऱ्यो होला नि।
माइजूले ल्याएको टाटनको मिट्टी गर्मी छ अनि राख्दैछु,
कता राख्दै
कट्ट कट्ट राख्दै पछि एकछिन लगाइदिएँ,
ठोक्नु कि
लगाइदिएर फेरि निकाल निकाल।
जा
लौ जा
जा।
जा अब जा।
एक दुई एक कति महिना भयो कान बुझ्दिने कहाँ कता या छन् फेरि भन्ने
अहिले त फेरि सन्चो भएको नि। यो के भन्नु,
खुले
यिनैको दिदीबहिनीहरूले गिजाउने का होइन।
ए
आफूहरू त झन् दुईवटा लौरो टेकिरहेको।
अर्का एउटा एउटा टेक्नलाई त्यस्तो भन्ने।
त्यो बाटो हिँड्ने के भनेको भने
कोलाई हेरेको र फुपू?
बस आयो जा अरे, नजाने बस आयो भने अन्त यहाँ राखिदियो भने अलि
आफ्नो मान्छे कोही आछन् कि भनेर हेरेको।
हामी आयौँ त अनि। के भन्न लाउनु हो भन्नु त, के भन्न लाउनु भएको थियो अघि?
खोकी हो कि के भन्दाखेरि पातलो पतला उता यहाँको डक्टरले यो खोकी होइन, यो खाना खाएको खाना चाहिँ अर्को बाटो गयो, इन्फेक्सन भयो या निमोनिया भयो,
मेरो भाइको कान्छी छोरी हो यो, कान्छी छोरी हो, ल्याउनु पाइएन करे।
नेपालमा पत्ता लागेको थिएन मलाई भनेको।
के अहिले हाम्रा
त्यहाँबाट खाना चाहिँ पातलो मसिनो
हुन्न?
खुवाउनुपर्छ, ठुलो ठुलो खाना चपाउनु नसक्ने।
भाइको छोरीहरू थुप्रै छन्।
थुप्रै छन्। अर्को दिदी छ।
तिनवटा भाइको छोरी तिनवटा होइन र, को को रे?
तँलाई थाहा रहन्छ अन्त के
तिमीलाई सोधेको का, मलाई त आउन बिर्से।
म झन् बिर्सेँ नि।
लौ त। कहाँ जानुहुन्छ?
पूर्ण गाउँ, पूर्ण गाउँ माइत
माइत
ए जहिले माइत जानुहुन्छ सपनामा? अनि कुन कुन बारी जानुहुन्छ भन्नु त?
सिमबारी रे, कुन बारी जाने रे?
बारी कुन कुन बारी जानुहुन्छ सपनामा?
सपनामा
सिमबारी।
बोडम बोडम कौवाले बोडम घरको सोझो लुगाउँछ रे। अन्त आँटो त खै बिर्सिएर अन्त फेरि खरको गाँसनामा सोझै बिर्सिएर हो त्यस्तो छ का।
लौ जा।
बिर्सिन्छ नआएको
अनि सिमबारी डाँडाबारी डुल्छु भने होइन त सपनामा?
डाँडाबारी डाँडाबारी गैराबारी सिमबारी
गैराबारी खेतमा।
खेतमा त मलाई उन कमाउन छोडेको रे। उँभो गरेको यसो के गर्ने, त्यो ढुङ्गा छ नि,
बिचमा ढुङ्गा छ।
ढुङ्गामाथि बसेर खाजा बाँध्ने।
डफ्फालाई डफ्फाहरूलाई खाजा बान्ने बिर्सिने।
बोल्नु आउन रे, यो दिमागले यो माथि नसाको ड्यामेज भइसकेको छ। नेपालको डक्टरले त्यो भन्यो,
दिनभरि त्यही
यहाँको डक्टरले
मादललाई हेरेको हेरे।
घाँटीको चेक गर्नु आउँछ थेरापीको।
मादललाई धेरै नहेर्नु त नि।
अरे लुगाइदिएको नि।
ए हो।
अहिले त घन्टी आएछ नि त। घन्टी।
घन्टी।
होइन।
मादल हरायो, घन्टी आयो।
मादल त हरायो। मादल हरायो, सूर्य हरायो।
घन्टी आयो, घन्टी।
घन्टी आयो।
मादल त
उनको पाला मादल त।
होइन, त्यसमा हाल्छन् कि कहाँ हाल्छन् भने हेरे हेरे गऱ्यो भने नै।
ऊ त्यहाँ भोट हाल्ने हो
त्यो लुगा।
फुपू नमस्ते।
भाग्दी माने।
अब हामी जान्छौँ, बेलुका काम छ, फेरि आउँछौँ, हुन्छ?
अन्त अब के गर्नु त, काम भएको।
राति काम छ।
ल बस्नु है फुपू, जान्छौँ हामी, फेरि आउँछौँ।
ल ल ल ल, फेरि आऊ। म भाइ म त नि भेटिनँ।
अब जान्छौँ। दाइको गाडी 5:30 बजीसम्म छ अरे, त्यहाँ टिकट लाएर राखेको। बेलुका काम भएर अनि जाने।
काम बेलुकी राति काम गर्छ।
राति काम छ, हामी दुई भाइकै काम छ राति। फेरि आउँछौँ नि मिलाएर। दुई भाइको छुट्टी सँगै छैन, जहिले नै आउनुहुन्थ्यो, छुट्टी सँगै पर्दैन।
परेन।
दाइको छुट्टै, मेरो छुट्टै, छुट्टै अफिस छुट्टै बिदा। मिलेको बेलामा आउँला, नाति बस्नु होला।
गयो नि, पोखरा भेटौँला नि।
हुन्छ हुन्छ।
जाने भन्दा पनि भएन।
टोपी मन परेन। बाई बाई गरिदिनु। जिब्रो किन निकालेको?
म त अब गिलाउने देखेर।
राम्रै हुनुहुन्छ त, अनि किन घिन लाग्ने हुँदो र? बाई।
यस्तै।
ए भिडियो पठाइदियो भनेको क्या। ल हुन्छ, अमाजुसँग पठाइदिन्छु। ल ल ल
हुन्छ।
अमाजु हामी गयौँ अब। ल नमस्ते अमाजु, नमस्ते।